जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफलको बारेमा बताउनेछु। भदौ महिनामा 12 राशिहरूमध्ये प्रथम राशि यानि कि मेष राशि हुनेहरूलाई यो भदौ महिना कस्तो रहनेछ, उहाँहरूको दिनचर्या या चाहिँ यो 30 दिनसम्म भदौ महिनाभरि चाहिँ उहाँहरूलाई यो भदौ महिनामा कस्तो रहनेछ भन्ने कुरामा म बताउनेछु। यदि हजुर मेष राशिको हुनुहुन्छ यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यो हजुरहरूलाई कति साउन महिनामा अड्किएका काम हुँदै बन्दैछन् या चाहिँ साउन महिनाभन्दा खराब हुँदैछ हैन, व्यापार व्यवसाय कस्तो हुँदैछ, वैदेशिक यात्रा कस्तो हुँदैछ, दाम्पत्य जीवन कस्तो हुँदैछ हैन, स्टडी यदि पढ्दै हुनुहुन्छ भने पढाइ कस्तो छ भन्ने कुरा चाहिँ जान्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला र कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला कमेन्ट गर्नुहोला। अब भने म हजुरहरूलाई मेष राशिको बारेमा बताउनेछु। मेष राशिको बारेमा बताउनुभन्दा अगाडि चाहिँ भदौ महिनामा ग्रहको अवस्था चाहिँ कस्तो कस्तो अवस्थामा चाहिँ बसिरहेका छन्, कुन कुन राशिमा गएर चाहिँ ग्रहहरू चाहिँ विशेष बसिरहेका छन् भन्ने कुरा चाहिँ बताउनेछु। मेष मासिक राशिमा विशेष भूमिका हुन्छ सूर्यको र सूर्यदेव यतिखेर भदौ महिनामा हजुरको सिंह राशिमा गएर विराजमान गर्दै हुनुहुन्छ। सिंह राशिमा सूर्यदेव विराजमान हुनुभएको छ। हजुरको राशिदेखि पञ्चम स्थानमा सूर्यदेव गएर विराजमान हुनुभएको छ भने 14 गते मङ्गलदेव मिथुन राशिमा, 16 गते बुधदेव सिंह राशिमा र फेरि 8 गते शुक्रदेव कन्या राशिमा गएर यसरी ग्रहको गोचर अथवा यसरी चाहिँ राशिहरू ग्रहहरू यी राशिमाहरू विराजमान गरेर बसेका छन्। अब पनि म हजुरलाई ढिला नगरिकन मेष राशिको बारेमा बताउनेछु। मेष राशि हुनेहरूको लागि यो भदौ महिना अत्यन्त राम्रो महिना भनेर चाहिँ बुझ्न सक्नुहुन्छ, किनकि हजुरको राशिबाट सूर्यदेव जुन महिनाको मालिक हुन्छन् यानि कि सूर्यदेव गएर पञ्चम स्थानमा स्वगृह अवस्थामा गएर बसेका छन्। स्वगृह अवस्थामा बस्नु भनेको जो व्यक्ति चाहिँ सरकारी फिल्डमा लडिरहनु भएको छ, प्रतिस्पर्धा गरिरहनु भएको छ, उहाँहरूको लागि अत्यन्त राम्रो समय रहेको छ। यदि हजुरको कुण्डलीले साथ दिन्छ, कुण्डलीमा पनि राम्रा ग्रह दशा चलिरहेका छन् भने हजुरको राशि चाहिँ पर्फेक्ट राशि बनेको छ, हजुरलाई साथ दिइरहेको छ भनेर यति बुझ्न सक्नुहुनेछ। हजुरको पञ्चम स्थानमा सूर्य गएर बसेको छ, विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ, मान सम्मान बढ्ने खालको योग पनि रहेको छ र विशेष गरेर पञ्चम स्थानमै भएको हुनाले यदि कुनै प्रतिस्पर्धा गरिरहनु भएको छ, सरकारी पक्षमा जागिरको लागि ट्राई गरिरहनु भएको छ भने उहाँहरूको लागि पनि अत्यन्त राम्रो समय चलिरहेको छ। पञ्चम स्थानमा सूर्य यदि हजुरको आयु अलिकति भइसकेको छ भने विशेष सन्तानबाट, प्रथम सन्तानबाट विशेष सुख अथवा चाहिँ कुनै विशेष सन्तानको कारणले गर्दा हजुरलाई प्रशंसा मिल्न सक्ने, सम्मान मिल्न सक्ने यस्ता कुराहरू पनि देखिएका छन् हजुरको राशिबाट। र हजुरको पञ्चम स्थानमा सूर्य विराजमान हुनु स्वयं आफ्नो लागि चाहिँ अत्यन्त यो राम्रो समय छ। यदि हजुरका कुनै पनि कामहरू अड्किरहेका थिए, सरकारी कामहरू अड्किरहेका थिए होइन, यो समयमा हजुरले गर्न सक्नुहुनेछ। अथवा चाहिँ कतै जानु थियो, काम भएको थिएन भने यो समयमा गर्न सक्नुहुनेछ भनेर चाहिँ बताएको छ। त्यसै गरी हजुरको मङ्गलदेव हजुरको राशिदेखि तृतीय स्थानमा गएर विराजमान हुनुभएको छ। तृतीय स्थानमा मङ्गलदेव पनि अत्यन्त राम्रो योग मानिन्छ। यसले हजुरको चाहिँ बलमा वृद्धि दिएको हुन्छ, यानि कि हजुर कुनै पनि पराक्रम गर्नुहुन्छ, मेहनत काम गर्नुहुन्छ भने त्यसमा थप ऊर्जा दिइरहेको हुन्छ मङ्गलदेवले, यानि कि हजुर थोरै गरे पनि धेरै सफलता मिल्ने खालको चाहिँ योग बनिदिन्छ मेष राशि उनीहरूको लागि। एक प्रकारले मेष राशिको लागि चाहिँ विशेष राम्रो महिना पनि भन्नुपर्छ। र तृतीय स्थानमा गएर मङ्गलदेव जानु अलिकति भाइहरूसँग, हजुरको भाइ हुनुहुन्छ भने भाइको स्वास्थ्यमा समस्या आइदिन सक्छ, या चाहिँ भाइसँग कलहको वातावरण हुन सक्ने होइन, कलह झगडा झै झगडा हुन सक्ने, भाइसँग कुरा मिल्न नसक्ने यस्ता कुराहरू पनि देखिन्छ। तृतीय स्थानमा मङ्गल, कुनै प्राइभेट जब गरिरहनु भएको छ, कुनै क्षेत्रमा काम गरिरहनु भएको छ भने मालिकले अवश्य पनि हजुरलाई चाहिँ प्रशंसा गर्ने नै छन्। विशेष राम्रो अथवा चाहिँ विशिष्ट व्यक्तिहरूसँग भेट अवश्य पनि हुनेछ। र तृतीय स्थानमा मङ्गलदेव विराजमान भएर षष्ठम स्थानमा गएर देखिहेर्नु भएको छ। षष्ठम स्थान देख्नु भनेको चाहिँ हजुरको कुनै एउटा काम यो महिनामा कसैलाई पैसा दिनु चाहिँ हुँदैन, पैसाको लेनदेन नगर्नु होला। र यो समय भनेको पैसा चुक्ता गर्ने समय, कसैलाई दिनु थियो भने त्यो पैसा चुक्ता गर्ने समय छ, शत्रुहरूलाई परास्त गर्ने समय छ। र यदि मुद्दा मामला चलिरहेका थिए भने मुद्दा मामला जित्ने पनि समय चलिरहेको छ। त्यसरी नै हजुरको चाहिँ नवम भावमा मङ्गलदेवको विराजमान भएको छ अथवा चाहिँ दृष्टि भएको हुनाले चाहिँ हजुरलाई चाहिँ विशेष भाग्यले पूर्ण रूपले सपोर्ट गर्नेछन् भने त्यसरी नै हजुरको कर्मस्थानमा मङ्गलदेवको दृष्टि, जसको कारणले गर्दा हजुरले जुनसुकै काम गर्नुहोस्, जुनसुकै क्षेत्रमा हुनुहोस् होइन, हजुरलाई चाहिँ अवश्य पनि मालिकद्वारा हजुरलाई विशेष मान सम्मान प्रशंसाहरू यस्ता कुनै योगहरू देखिएका छन्। हजुरलाई यो महिनामा अदृश्य कुनै एकदम हजुर सोच्दै नसोचेको काम बन्नेछ। हजुरको भनौँ मानौँ या कुनै काम अड्किरहेको थियो, काम नबनेर हैरान हुनुहुन्थ्यो भने त्यस्ता कामहरू बन्ने योग बनिरहेका छन्। र शुक्र बुधदेव पनि हजुरको 16 गतेबाट सिंह राशिमा गएर सूर्य र बुध गएर बसेका छन्। यानि कि हजुरको अति राम्रो जो सरकारी पक्षमा हुनुहुन्छ उहाँहरूको लागि कहिले राम्रो छ त भन्दाखेरि 16 गतेपछि अझै राम्रो योग बन्दैछ। हजुरको लागि चाहिँ एकदम राम्रो योग भनेको 16 गतेपछि रहेको छ। र शुक्रदेव कन्या राशिमा अलिकति विराजमान, कन्या राशिमा जानु भनेको चाहिँ शुक्रदेव नीच अवस्था हो। हजुरको राशिदेखि षष्ठमा गएर नीच हुनु अलिकति यस्तै पक्षबाट विशेष ध्यान दिनुहोला। कुनै हजुरलाई चाहिँ आफ्नो व्यक्तित्वमा आरोप आलोचना कसैले नभएको आरोप आलोचना लगाइदिन सक्दछ, पैसा फस्ने सम्भावना आउँछ। बिजनेस गर्नुहुन्छ भने चाहिँ मैले कहाँ गर्दैछु कसरी गर्दैछु भन्ने कुरा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। शुक्रदेव नीच हुनु भनेको पत्नीसँगको सम्बन्ध, लभ लाइफ यदि चलिरहेको छ भने लभ लाइफमा दिक्कत आइदिने समय चलिरहेको छ। यो समयमा एकदम सम्बन्धको कुरामा विशेष ध्यान दिनु होला। पैसा लेनदेनको कारोबारमा मैले भनिसकेको छु, पैसा लेनदेनको कारोबारमा हजुर एकदम ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। हजुरको शुक्रदेव नीच षष्ठम स्थानमा गएर बस्नु भनेको चाहिँ समस्या हुन्छ। र मेन कुरा शुक्र भनेको हजुरको चाहिँ चरित्र हो। चरित्रलाई यदि हजुरले डगमगाउनु भयो भने चाहिँ समस्या हुन सक्छ। आफ्नो व्यक्तित्वलाई विशेष ख्याल गर्नुहोस्। यो समयमा कसैले नभएको आरोप लगाइदिन सक्छ, हजुर फस्ने गर्दै नगरेको चिजमा चाहिँ हजुर फस्नुपर्ने जस्ता कुराहरू पनि देखिएका छन्। त्यसैले गर्दा एकदम ध्यान दिएर अगाडि बढ्नुहोला। व्यक्तित्व यही समयमा हजुरलाई माथि उठ्ने समय छ, तर चाहिँ सानो गल्ती गर्नाले हजुर डाउन पनि हुन सक्नुहुन्छ। हजुरलाई कसैले खराबी गर्न सक्छ। अनि जो राजनीतिक क्षेत्रमा हुनुहुन्छ, जो विशिष्ट पदमा हुनुहुन्छ भने उहाँहरूले चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। हजुरलाई चाहिँ यही समयमा कसैले चाहिँ नभएको आरोप लगाइदिन सक्ने सम्भावना एकदम बढी हुन्छ। त्यसरी नै बाहिरको कुरा गर्नुहुन्छ भने, विदेशको कुरा गर्नुहुन्छ भने यो समयमा हजुरको 16 गतेबाट उता हजुर यदि भिसा एप्लाई गर्नुभएको थियो भने भिसा लाग्ने सम्भावना हैन। 16 गते असोजको 16 गतेपछि उता, सरी भदौको 16 गतेपछि उता हजुरलाई चाहिँ भिसा लाग्ने सम्भावना छ। वैदेशिक यात्राहरूको यो पनि रहेको छ। तर यदि हजुरले एप्लाई गर्ने सोच्दै हुनुहुन्छ भने सकेसम्म यो महिनामा चाहिँ नगर्नुहोस् हजुरले एप्लाई। जसले पहिला गरिसक्नु भएको छ उहाँ पर्खाइमा हुनुहुन्छ भने 16 गते आउने योग बनिरहेको छ, 16 गतेपछि आउने योग। र नयाँ लगाउने सोच्दै हुनुहुन्छ भने एकपटक अवश्य पनि आफ्नो कुण्डली परामर्श गराएर कुनै ज्योतिषी विज्ञ ज्योतिषहरूलाई देखाएर राम्रोसँग हेराएर मात्र अगाडि बढ्नुहोला। त्यसरी नै हजुरको दाम्पत्य जीवनको कुरा गर्नुहुन्छ भने यो समय राम्रो छैन। दाम्पत्य जीवनको कुरा पार्टनरसिपमा पनि समस्या देखिन्छ। पार्टनरसिपमा साना साना कुराहरूले चाहिँ हजुरको मतभेद भइदिन सक्ने हैन, र कुनै यो समयमा हजुरको चाहिँ पार्टनरसिप टुट्न सक्ने, सम्बन्धको कुरा गर्नुहोस् या चाहिँ प्रेम सम्बन्ध होस् या चाहिँ दाम्पत्य जीवन सम्बन्ध होस् हैन, यी चिजमा समस्या आइदिने कुराहरू देखिएका छन्। पढाइको लागि एकदम राम्रो समय चलिरहेको छ। जो पढिरहनु भएको छ उहाँहरूको लागि धेरै राम्रो समय चलिरहेको छ। आफूले भनेअनुसारै जानेछ, कुनै त्यसमा दिक्कत आइदिन्न। जो पढाइको साथसाथ लभ गरिरहनु भएको छ, लभको कारणले गर्दा पढाइमा दिक्कत आउन सक्छ, समस्या आइदिन सक्छ। किनकि यो समय भनेको लभमा समस्या आइदिन्छ। कहिले आउँछ त भने हजुर 8 गतेपछि, भदौको 8 गतेपछि हजुरलाई कस्तो महसुस हुन्छ भने हजुर एक्लो फिल भए जस्तो चाहिँ महसुस गराइदिन्छ। किनकि हजुरको लभ लाइफमा समस्या, दाम्पत्य जीवनमा समस्या होइन, कति लगानी लगाएपछि डुब्ने सम्भावना देखिएको छ, एकदम वैराग्य भाव उत्पन्न हुन सक्छ, विशेष ख्याल गर्नुहोला। रोगको स्थानमा गएर शुक्र गएर बस्नु भनेको चाहिँ अलिकति स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोस्। हजुरको पिसाब सम्बन्धी पिसाब खराबी समस्या आउन देखिन सक्ने, पिसाबमा खराब या चाहिँ हर्निया सम्बन्धी अपरेसन हुन सक्ने जस्ता कुराहरू पनि देखिएको हुनाले चाहिँ बहुत ख्याल गरेर अगाडि बढ्नु पर्ने हुन्छ हजुरले चाहिँ। त्यसरी नै हजुरको यो त भयो हजुरको राशिबाट है, हजुरको राशिबाट नर्मल नर्मल कुराहरू हेरिन्छ र विशेष गरेर हजुरको कुण्डलीमा हजुरलाई वास्तवमा के नै हुन्छ भन्ने चाहिँ हजुरको कुण्डलीबाट हुन्छ। यो चाहिँ हजुरको के हुन्छ सम्भावना है। जस्तै मेष राशि भएका धेरै व्यक्तिहरू हुनुहुन्छ नि त, सबैलाई हुन्छ भन्ने त हुँदैन, मैले फ्याट कुरा गरेको, सबैलाई हुन्छ भन्ने हुँदैन। हजुरको मेन हो, यदि हजुरको कुण्डलीमा चन्द्रमा सही अवस्थामा बसेको छन् भने मात्र हजुरलाई चाहिँ यो राशिफल लाग्दछ। यदि चन्द्रमा खराब छन् भने हजुरलाई चाहिँ उल्टा लाग्छ। फेरि मैले जति राम्रो भनेको छु त्यसको उल्टा लाग्दिन्छ होइन। त्यसले मेन के हुन्छ त भन्दा हजुरको कुण्डली यानि कि हजुरको सिनामा के बनिरहेको छ, यो यतिखेर के कस्ता ग्रहदशाहरू चलिरहेका छन्, कस्ता योगहरू बनिरहेका छन्, ती माध्यमबाट चाहिँ हजुरलाई बल्ल अगाडि बढ्ने खालको योग हुन्छ। यो त एउटा सहायक हो, हजुरको मनको भावना हो, यो हजुरको चन्द्रमनको मन हो, मनको भावना कतितिर लिएर जानुभएको छ भन्ने कुरा चाहिँ चन्द्र राशि अर्थात् राशिफलबाट राशिबाट बुझ्न सक्नुहुनेछ। समग्रमा हेर्दा मेष राशि हुनेहरूको लागि यो समय अत्यन्त उत्तम समय भन्नुपर्छ। केवल एउटा गल्ती नगर्नुहोला, आफ्नो व्यक्तित्वलाई विशेष ख्याल गर्नुहोला र अलिकति स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोला। यति कुरालाई ध्यान दिनुभयो भने अगाडि हजुरको जीवनहरू राम्रो प्रगति उन्नति गर्दै जानुहुनेछ। यति कुरालाई ध्यान दिनुपर्ने हुन्छ। र आउने दिनहरू धेरै राम्रा हुनेछन्। यो भदौ महिनामा धेरै प्रगति गर्दै हुनुहुन्छ। हजुरलाई अग्रिम शुभकामना छ। भगवानको पनि आशीर्वाद बनिरहोस्। विशेष गरेर हनुमानजीको आराधना गर्दै जानुहोस्। अझै राम्रो प्रगति उन्नति गर्नको लागि सूर्यदेव र हनुमानजीको आराधना गर्दै जानुहोस्। बिहान उठ्ने, सूर्यलाई अर्घ दिने र हनुमान चालिसा पढ्न सक्नुहुन्छ भने पढ्नुहोस्, नसके सुन्नुहोस् हनुमान चालिसा। यति गर्दै अगाडि बढ्नुहोस्। हजुरलाई अवश्य पनि साथ सपोर्ट भगवानको मिल्नेछ। हजुरले सोचेका कामहरू हुनेछन् भन्दै अहिले म बिदा लिन्छु। जय श्री कृष्ण, जय श्री राधे।